धुरु धुरु रुवायो डिपेन्डेन्ट भिसाले। अत्यन्तै मनछुने सत्य कथा अन्त्यसम्म हेरिदिनुहोला। पूर्वी नवलपरासी कावसतीका राम शर्मा नाम परिवर्तन एक दशक अघि श्रीमती रूपासँग डिपेन्डेन्ट भिसामा बेलायत गए। कक्षा 8 पढ्दादेखि नै प्रेममा परेपछि उनीहरूले एसएलसी दिने बित्तिकै परिवारले बिहे गराइदिए। उमेर परिपक्व नभए पनि बिहेपछिका जिम्मेवारीले बाँध्दै ल्यायो। उनीहरूले विदेश जाने योजना बनाए। प्लस 2 सकेपछि शर्माकी श्रीमतीले आइएलटिएसको लागि डेट लिइन्। श्रीमतीलाई विद्यार्थी भिसा लगाएर उनी आफू डिपेन्डेन्टमा जाँदा खर्च कम हुने थियो। विदेश पुगेपछि पनि एउटाले पढे पनि अर्कोले पुरा समय काम गर्न पाइने भएपछि ज्यादा लागेको ऋण तिर्न र कमाइ गर्न सजिलो हुने हिसाबले उनीहरू विदेशिए। श्रीमतीलाई पढाइमा केन्द्रित गराएर राम 18 घन्टासम्म लन्ड्रीमा काम गर्थे। विदेशमा दुःख भए पनि आफूले रोजेको दुःखसँग हाँसेर सम्झौता गरिरहेका थिए। सानैदेखि मन पराएर बिहे गरेकी श्रीमती साथमै थिइन्। आफूले दुःख गरे पनि नव आगन्तुक सन्तानको भविष्य सुखद हुने कल्पना मात्रले पनि त्यो जोडीलाई पुलकित बनाउँथ्यो। कमाइ पनि राम्रै थियो। तर एक दिन उनको जीवनमा तुफान आयो, जब उनले आफ्नै घरमा आफ्नै बेडमा श्रीमतीलाई परपुरुषसँग रङ्गे हात फेला पारे। त्यो छिमेकमा बस्ने पाकिस्तानी केटो थियो। उनले सोच्नै सकेनन् अब के गर्ने। विदेशमा साथी, जीवनसाथी, अभिभावक, आफन्त जो भने पनि उनी मात्र थिइन्। श्रीमतीले नै पिठ्यौँ पछाडि छुरा हान्लिन् भन्ने उनले कहिले सोचेका थिएनन्। उनी फ्ल्याटमा बस्न सकेनन्। श्रीमतीले माफी माग्दै म्यासेज गरिराखिन्, तर उनलाई यो गल्ती माफी लायक छैन भन्ने लाग्यो। श्रीमतीले बारम्बार फोन गरेर अब गल्ती नदोहोरिने बाचा गरिन्। श्रीमानबाट समय नपाउँदा आफूबाट गल्ती हुन गएको भन्दै स्पष्टीकरण दिइन्। विदेश गएपछि व्यवहार टार्ने धुनमा रामले श्रीमतीलाई पनि समय दिनुपर्छ भन्ने नै बिर्सिएका थिए। जति धेरै घन्टा काम गर्यो उति पैसा हुने हुनाले उनले कामलाई प्राथमिकता दिए। फेरि नेपाल गएर के भन्नु, श्रीमती छोडेर एक्लै जाँदा कसरी मुख देखाउनु। दोहोरो दबावमा परेका उनले अन्तत सम्झौता गरेर श्रीमतीको गल्तीमा माफी मिना गरिदिए। प्रतिशोधको आगो निभेसँगै उनीहरूको जीवनयात्रा फेरि सुखद मोडतर्फ अघि बढ्यो। केही समयपछि श्रीमती गर्भवती भएको रिपोर्ट आयो। यो जोडीको खुसीले सीमा नाग्यो। 9 महिनामा छोरी जन्मिन्। खुसी बढेर चौगुना भयो। धेरै काम गरेर धेरै पैसा कमाउनु थियो। कमाएको सबै पैसा उनी श्रीमतीलाई राख्न दिन्थे। श्रीमतीले माइत आमालाई पैसा पठाएर उनीहरूले पोखरामा घडेरी किने। घडेरी आमाकै नाममा पास गरेको थियो। नेपाल आएपछि ज्वाइँको नाममा पास गर्ने भन्ने थियो। छोरी हुर्कँदै थिइन्। रामको जिम्मेवारी बढिरहेको थियो। तर यो खुसी पनि धेरै समय टिक्न सकेन। रामले आफ्नै श्रीमतीलाई फेरि पनि त्यही पाकिस्तानीको साथमा भेटाए। अब माफ गरिदिने ठाउँ बाँकी रहेन। उनले श्रीमतीको मोबाइल चेक गरे। त्यो मान्छेसँग कहिले नभेट्ने कसम खाए पनि उनीहरूको भेट निरन्तर भइरहेको रहेछ। उनीहरू एक अर्को बिना बाँच्न नसक्ने जस्ता संवाद च्याट गर्ने गरेका रहेछन्। दुवैको योजना बमोजिम पैसाका लागि मात्रै श्रीमान अर्थात् रामसँग उनी बसेकी रहेछन्। काम गरेर पैसा ल्याएर दिएको छ, छोड्न हुँदैन भन्ने पाकिस्तानी र श्रीमती दुवैको अघोषित सम्झौता रहेछ। श्रीमतीको पनि अब माफी माग्ने ठाउँ बाँकी रहेन। उनले सबैभन्दा पहिले श्रीमानको पासवर्ड लुकाइदिइन्। मसँग डिपेन्डेन्टमा आएको हो, तेरो केही औकात छैन भनेर हेप्न थालिन्। तैँले आइएलटीमा राम्ररी स्कोर ल्याउन नसक्ने भएर मलाई पढाएको होस् जस्ता गाली गर्न थालिन् र पाकिस्तानीलाई छोड्न नसक्ने बताइन्। त्यसपछि डिभोर्स गर्नुको विकल्प रहेन। रामले आफ्ना कथा व्यथा नेपालमा आमा बुवालाई सुनाए। त्यस्तो माया प्रेम गरेर बिहे गरेको पनि यस्तो हकिकत भन्दै परिवार छक्क परे। श्रीमतीको माइतकाले आफ्नै छोरीलाई मिथ्या लान्छना लगाएको आक्षेप लगाए। राम 5 महिनाकी नाबालिग छोरी बोकेर रित्तो हात नेपाल फर्किए। कमाइ जति सबै श्रीमतीलाई दिएका उनीसँग केही थिएन। हवाईजहाजमा त्यो दुधे बालक बुवासँग मात्र देख्दा सबै यात्रु छक्क परेर उनलाई सबैले घुरेर हेरेका थिए। बिहे गरेको 10 वर्षमा भगवान श्रीराम जस्तै नवलपरासीका यी रामको जिन्दगी वनवासमा परिणत भयो। सम्पत्तिभरि केटीसँग अनि आफ्नो श्रीमती पाकिस्तानीसँग। दर्शकवृन्द, यस्तो दुःखद सत्य कथा तपाईँलाई कस्तो लाग्यो? यस्तो घटनाहरू धेरै भएका छन्। अन्य घटना पनि हामी समेट्नेछौँ। तपाईँले यस भिडियोलाई सक्दो सेयर गर्नुहोला र सबै नेपाली युवाहरू सचेत हुनुहोला। हाम्रो पेजलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। म दिपक जलन बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।